नमस्ते। आज हामी एउटा निकै चाखलाग्दो तर अलि जटिल विषयमा कुरा गर्दैछौँ, सामाजिक वर्ग। समाजमा यो तह-तहको संरचना कसरी बन्यो अनि यसलाई तोडेर एउटा समान समाज बनाउन के कस्ता प्रयासहरू भइरहेका छन्? आउनुहोस्, नेपालकै सन्दर्भमा रहेर यो विषयलाई गहिरिएर हेरौँ। समाजमा कोही धनी, कोही गरिब, कोही शक्तिशाली, कोही कमजोर, यस्तो किन हुन्छ? सबै मानिसहरू बराबर किन छैनन्? यो एउटा यस्तो प्रश्न हो जसले हामी सबैलाई कहिलेकाहीँ सोच्न बाध्य बनाउँछ। हो, आजको हाम्रो छलफल यहीँबाट सुरु हुन्छ। ल, आज हामी के के कुरा गर्छौं त? सबैभन्दा पहिले वर्ग भनेको के हो, यसको संरचना कस्तो हुन्छ भनेर बुझ्नेछौं। त्यसपछि समाजका तीन तहहरू अनि यो विभाजन हुनुका कारणहरू के के हुन् त्यसमाथि छलफल गर्नेछौं। अनि अन्त्यमा यो असमानता हटाउने बाटो के हो र हाम्रो देश नेपालमा यसको अवस्था कस्तो छ त्यो पनि हेर्नेछौं।
ल, सुरु गरौँ पहिलो खण्डबाटै, वर्गको संरचना। यो सुन्दा अलि सैद्धान्तिक लाग्न सक्छ, तर वास्तवमा यसले हाम्रो जीवनलाई कसरी अदृश्य रूपमा चलाइरहेको हुन्छ त्यसलाई बुझ्ने प्रयास गरौँ।
अब वर्ग वा क्लास भन्नाले के बुझिन्छ त? एकदमै सरल भाषामा भन्नुपर्दा यो आर्थिक आधारमा बन्ने एउटा समूह हो। खासमा यो शब्द ल्याटिन भाषाको क्लासिक्सबाट आएको रहेछ। तर यो पैसाको कुरा मात्रै होइन है, यसले त मान्छेको सामाजिक र सांस्कृतिक पहिचानमा पनि गहिरो असर पार्छ। वर्गको परिभाषा त बुझियो, अब समाजलाई सामान्यतया कति तहमा बाँडिन्छ त? आउनुहोस्, आधुनिक समाजशास्त्रीहरूले गर्ने वर्गीकरणलाई हेरौँ।
हो, आजको आधुनिक समाजलाई हेर्ने हो भने यसलाई मोटामोटी तीनवटा मुख्य वर्गमा छुट्याइएको देखिन्छ: उच्च वर्ग, मध्यम वर्ग र निम्न वर्ग। अब यी तीन वर्गका आफ्नै विशेषताहरू छन्। आउनुहोस्, त्यसलाई अलि विस्तारमा हेरौँ। यहाँ हेर्नुहोस् त, उच्च वर्ग जसलाई अपर क्लास भनिन्छ, उनीहरूसँग प्रशस्त आम्दानी हुन्छ। उत्पादनका साधनहरू उनीहरूकै नियन्त्रणमा हुन्छन् र समाजमा मान प्रतिष्ठा र राजनीतिक शक्ति पनि उनीहरूकै हातमा हुन्छ। त्यसपछि आउँछ मध्यम वर्ग, जसको आम्दानी ठिक्कको हुन्छ र उनीहरू आफ्नो सीप र बौद्धिकतामा भर पर्छन्। उनीहरूमा माथिल्लो वर्गमा पुग्ने एउटा सपना पनि हुन्छ। अनि अन्त्यमा निम्न वर्ग, जसको आम्दानी एकदमै कम हुन्छ। उनीहरूले शारीरिक श्रम गरेर गुजारा चलाउनुपर्छ र दुःखको कुरा, उनीहरू प्राय शोषण र दमनको सामना गरिरहेका हुन्छन्।
यो कुनै कथा वा किताबको कुरा मात्रै होइन नि। हाम्रो आफ्नै देश नेपालको कुरा गर्ने हो भने एउटा तथ्याङ्कले के देखाउँछ भने लगभग 19% जनसङ्ख्या निरपेक्ष गरिबीको रेखामुनि छ। भनेपछि उनीहरूले आफ्नो आधारभूत आवश्यकता पनि पूरा गर्न सकिरहेका छैनन्। यो आँकडाले हाम्रो समाजमा निम्न वर्गको अवस्था कति गम्भीर छ भन्ने कुरा प्रष्ट पार्छ।
ल, समाजमा यी तहहरू छन् भन्ने त थाहा भयो, तर प्रश्न उठ्छ, आखिर यस्तो विभाजन किन हुन्छ? के कुराले एउटा वर्गलाई अर्को भन्दा फरक बनाउँछ? अब यही विभाजनका आधारहरू के के हुन्, त्यतातिर लागौं।
हो, यो वर्गीय विभाजनको पछाडि मुख्यतया चारवटा आधारहरूले काम गरेका हुन्छन्। पहिलो त आर्थिक नै भइहाल्यो, अनि त्यसपछि सांस्कृतिक, सामाजिक र राजनीतिक। यी चारवटै कुराहरू मिलेर समाजमा वर्गको जग बस्छ।
यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने वर्ग बन्नुमा पैसा मात्रै सबै थोक होइन, खास गरी हाम्रो जस्तो समाजमा। नेपालको सन्दर्भमा हेर्ने हो भने यहाँको ऐतिहासिक वर्ण व्यवस्था जस्ता सांस्कृतिक र परम्परागत कुराहरूले पनि ठूलो भूमिका खेले। यस्ता प्रणालीले केही निश्चित समूहलाई आर्थिक अवसरबाटै टाढा राख्यो, जसले गर्दा वर्गीय खाडल पुस्ताौंसम्म झन्झन गहिरो बन्दै गयो।
ल, अहिलेसम्म हामीले समस्याको बारेमा कुरा गर्यौं, समाज कसरी विभाजित छ भनेर हेर्यौं। अब समाधानतिर लागौं न त। यो असमानतालाई हटाउन गरिने प्रयासहरूलाई नै सामाजिक रूपान्तरण भनिन्छ।
अब सामाजिक रूपान्तरण भनेको के हो त? यसको सीधा र सरल लक्ष्य भनेको समाजमा जो वञ्चित छन्, गरिब छन्, पछाडि पारिएका छन्, उनीहरूलाई माथि उठाएर अरू सरह सम्मानका साथ बाँच्न सक्ने बनाउनु हो। यो भनेको समानता र न्यायको यात्रा हो।
तर यो रूपान्तरणको बाटो सोचे जस्तो सजिलो र सिधा भने पक्कै छैन। यो त एउटा निरन्तर चलिरहने प्रक्रिया हो। कुनै समाजमा यो द्वन्द्वबाट आउँछ, कतै सहयोग वा सुधारबाट। यसको गति पनि कहिले छिटो कहिले ढिलो हुन्छ, अनि यसको परिणाम के हुन्छ भनेर पहिले नै ठ्याक्कै भन्न सकिँदैन।
ल, यति धेरै सिद्धान्तिक कुरा गरिसकेपछि अब यी सबैलाई हाम्रो आफ्नै देश नेपालको वास्तविकतासँग जोडेर हेरौं। नेपालमा सामाजिक रूपान्तरणको अवस्था कस्तो छ? यहाँ के कस्ता चुनौती र प्रयासहरू भइरहेका छन् त?
2020को यो तथ्याङ्कले हाम्रो अवस्थालाई ऐना देखाए जस्तै छ। सामाजिक प्रगति सूचकाङ्कमा हामी 163 देशमध्ये 114औं स्थानमा छौं। त्यस्तै मानव विकास सूचकाङ्कमा 189 देशमध्ये 142औं स्थानमा। यी अङ्कहरूले के भन्छन् भने हाम्रो देशमा सामाजिक आर्थिक चुनौतीहरू अझै पनि निकै गम्भीर छन्।
र फेरि पनि यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हाम्रो समाजमा गरिबी र पछौटेपनको कारण पैसा मात्र होइन, हाम्रो परम्परा, संस्कृति, रीतिरिवाज र विशेष गरी जातीय व्यवस्था जस्ता कुराहरू पनि असमानताको जडका रूपमा रहेका छन्।
तर अवस्था यस्तो छ भन्दैमा निराश भइहाल्नुपर्ने पनि छैन, किनभने रूपान्तरणका लागि प्रयासहरू पनि भइरहेका छन्। हाम्रो संविधानले नै सामाजिक र आर्थिक परिवर्तनको ग्यारेन्टी गरेको छ। समृद्ध नेपाल, सुखी नेपाली भन्ने राष्ट्रिय लक्ष्य छ। पछाडि पारिएका समूहका लागि समावेशी नीति र आरक्षणको व्यवस्था छ। अनि कमैया, छाउपडी र छुवाछुत जस्ता कुप्रथाहरूलाई कानूनले नै अन्त्य गरिसकेको छ।
यो सबै विश्लेषणपछि अब अन्त्यमा एउटा ठूलो प्रश्न हाम्रो अगाडि आएर उभिन्छ। के साँच्चै एउटा वर्गविहीन समाजको कल्पना गर्न सकिन्छ? के यो सम्भव छ? सायद यसको उत्तर त्यति सजिलो छैन। तर यो प्रश्नमाथि सोच्नु, बहस गर्नु नै सायद सामाजिक समानतातिरको हाम्रो यात्राको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो।